हेलो साथीहरू, welcome छ मेरो माइजूको भ्लगमा। मेरो माइजू चाहिँ घिस्रेर घाँस काट्नु हुँदैछ,
हेलो।
घाँस काट्ने पोजिसन। अनि त्यसपछि हामी चाहिँ अघि नै आएको, मैले यति भ्याइसकेँ तर माइजू यहाँनिर अड्किनु भएको, अड्केको अड्क्यो हुनुहुन्छ।
यस हेलो साथीहरू, म कस्तो पिट्टै देखेको रहेछु माथि, टिका पनि रहेछ निधारमा। त्यो तपाईँको मोबाइलबाट हो कि क्या हो? कस्तो उयो घाँस यस्तो हरियो भयो, मोबाइल कस्तो हरियो निकालिदिएको। म यस्तो सेती पनि छुइनँ, तर म सेती आइरहेको छु।
अनि होइन, म पनि त सेती नै छु नि होइन र।
म चाहिँ लाइभ लागेछ हौ साथीहरू, हामी घाँस काट्दैछौँ। अनि भान्जीलाई घाँस काट्ने भनेको हेर्नुहुन्न।
हेर्नु साथीहरू, मैले यहाँदेखि लिएर यति चाहिँ सबै मैले काटिसकेको हो। अनि यहाँ घाँस लिन आउनुभएको थियो माइजू चाहिँ खासमा, अनि बोरामा घाँस हालेर अनि यहाँ घाँस काटेको एक्टिङ चाहिँ गर्नुभएको, घाँस चाहिँ काट्नु भएको होइन हो।
नो नो नो,
अनि त्यसपछि भान्जी तपाईँ भ्लग बनाउनु, म घाँस काट्छु भनेर घाँस काट्न बस्नुभएको हो खासमा चाहिँ। अब मैले चाहिँ यो आलीमा घाँस काटिसकेँ, माइजूले यति पनि काटिसकिराख्नु भयो। अब हामी त्यो आलीमा जान्छौँ घाँस काट्नुको लागि।
कुन आलिक जान्छ?
अनि त्यसमा कता देखाइदियो त लागेको
यो बाटोको नि? ए ल,
खुसी खुसी उता।
वाउ, ए हस्। देख्नुभयो साथीहरू, मलाई के के भन्ने हुनुहुन्छ भने उता परमाइजूले यस्तो भान्जी जस्तो यस्तो घाँस काटिदिने, यस्तो भिडियो बनाइदिने मान्छे मलाई पनि फेरि अनलाइन अर्डर गरिदेऊ नि भन्दै हुनुहुन्छ। म त खत्री हो नि त फेरि मान्छे।
अब मोटाको बारेमा केही दुई लाइन पनि भनिदिनु।
अब मैले त केही पनि भन्न पाउने भएन, किनभने यो हाम्रो बारी होइन साथीहरू, यो अर्काको बारी हो। अनि यहाँनिर
मोटाको बारेमा भन्दैछु, बारी बारी भन्नु।
मोटाएर म यसरी बसेको छु भने साथीहरू, कसले जुटुक्कै उठ्थ्यो भने अहिले गर्नुपर्ने अवस्था आएको छ। उठ्न नसकेर के गर्नु, म मोटाउँदैछु। म पुरा मोटा र भैँसी नै त भइहालेको होइन, तर जे भए पनि म मोटाउन चाहिँ मोटाउँदैछु क्या अहिले। अब के गर्नु त, समय अनुसारको माग हो यो मेरो शरीरको पनि। अब मलाई
मैले धेरै नखाऊ, तिमी मोटाउँछौ, मोटायो भने तिमी झन् पुड्की हुन्छ भनेको, खान्छु जति भेट्छु त्यति खान्छु भनेको परिणाम अहिले यस्तो छ।
म त्यस्तो भैँसी नै त भइहालेको छुइनँ, तर पनि म मोटाउँदैछु। अब फेरि अहिले अब 2-4 महिनामा मोटाइहाल्यो भने पनि ठिकै छ नि त, के भयो त, म मोटा पनि राम्रै देखिन्छु।
अनि भान्जी हेर्नु न मलाई त यहाँ कस्तो देख्यो भनेर मलाई नि सोध्ने हो। ल गर्नुभयो, काटेर हाल्नु है, लाज हुन्छ।
आदर्श।
हामीले तुवारलाई क्यान्सल गरेर अब यति काटेर हामी घर जान्छौँ।
यस
बिचरी बिचरी
यस बेबी, यो बोरा जतै छु कि क्या हो, म पनि गएको थिएँ है, कम्मर कम्मर आइपुग्छु। त्यति सानो त छैन नि हौ, म पनि ठुली नै छु नि मान्छे त। हेर्दा परबाट मान्छेहरूले हेर्दा मात्रै मलाई खोजिदिएका हुन् क्या, नभए त म मान्छे त ठुली नै छु।
हामीले घाँस काटिसक्यौँ,
अब हामी घर जान्छौँ।
घाँस हाल्नु हुँदैछ, यहाँ पनि छ, यता पनि छ। खासमा भन्नुपर्दा चाहिँ मैले यहाँ अलिकति पनि घाँस काटेको छुइनँ, सबै माइजूले काट्नु भएको हो।
आमै नि त मेरो बेबी, उल्लु मेरो बच्चा कति ज्ञानी।
अनि त्यसपछि माइजूले चाहिँ घाँस काटिसक्नुभयो, म चाहिँ एकछिन फतर फतर गरेर फतफताउनु मात्र आएको हो। गाइस रात पर्न आँटिसक्यो,
घर जानुपर्ने।
भात पनि पकाउनु पर्ने अरे माइजूले नै। आयो यहाँ हेर्नु त बिचरा बिचरा।
मैले अब माया लाग्छ तपाईँलाई भात पकाइदिन्छु त, यस्तो मायाले भन्नु त मैले कसरी माया
हो एकदम एकदम। ए धेरै मायाले भनेर भात पकाउनु दिनु क्या मान्छेलाई। अनि हेर्नु
यहाँ
पन्छी पनि
लु बल्ल तल्ल
भयो त सुकेको समेत तपाईँले उखालिसक्नु भयो क्या माइजू।
होइन क्या, जाउँ यता यता अलिक
अब ऊ त्यहाँ छ।
यहाँ हाल त तिमी थप्छु।
यस्तो घाँस काट्नु भने म त्यसलाई नमस्ते गरेर फुलपाती पूजा गर्छु।
तिमीहरूले खुट्टा
Happy birthday.
कसलाई हेप्यो कसलाई हेप्यो तपाईँलाई माइजूको ह्याप्पी बर्थडे थाहा हुँदैन, म अङ्कलको ह्याप्पी बर्थडे थाहा हुन्छ त।
Just joking.
भान्जी हुँदा त एक बोरा घाँस हुँदो रहेछ भाइ। म एक्लै हुँदा
किनकि म गफ गरेर भुलाइदिन्छु नि त फेरि।
त यति काट्नु सक्दिनँ।
हेर त तपाईँले यति चाहिँ छोड्नु भएछ, यति भए पनि गाईले खान्छ। यसमा त यहाँ पनि रहेछ नि अन्त।
मलाई बोकाइदेऊ ल अब यो।